साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आज फेरि हामी चाहिँ यता सुशील भाइले चाहिँ ससुरा जागिर खाने रे।
ज्याकेटमा नजानु।
अर्घाखाँची जोड्ने एउटा झलुङ्गे पुल हो। हामी यो ठाउँमा। एभ्रिवान नमस्ते, सबैजनालाई स्वागत छ मेरो न्यू ब्लग, न्यू डे। आज चाहिँ म ददरी आएको थिएँ। ददरीबाट माथि ऊ त्यो छेडामा जाने हो। अहिले माथि बिरिङकोट जाने हो, तर यहाँबाट बाटो नभएको अवस्था हो। बाटो कतिखेर बाटो चाहिँ यहाँबाट नभएर चाहिँ अहिले तपाईँको चाहिँ माथि बड्डाँडा पुग्नुपर्छ। बड्डाँडादेखि बल्ल बाटो छ। सो अहिले त्यहाँ पुगिसकेपछि तपाईँको त्यो ठ्याक्क त्यो छेडानिर पुग्छु म। तपाईँको छेडानिर पुगेर तपाईँहरूलाई फेरि म भिडियो गरेर देखाउनेछु। ओ त्यो एउटा मात्रै त्यो छ नि, त्यहाँनिरबाट म तपाईँहरूलाई फेरि यता गनातिरको सिन देखाउनेछु। सो अहिले चाहिँ म अलिकति समय लाग्ने भएको छ, यहाँनिर चाहिँ वेटिङ गरिरहेको छु। अब जाने हो एकछिनमा चाहिँ। अब म त्यहाँ पुगेपछि तपाईँहरूलाई फेरि यहाँको दृश्य देखाउनेछु है। यहाँ अहिले म यहाँ छु भने चाहिँ अलिक पछि त्यहाँ पुगेको हुन्छु। सो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। ददरीमा ए गनाखोलामा चाहिँ जे होस् खेती किसानीको लागि जहाँसम्म राम्रो ठाउँ देखेँ मैले, किनभने चाहिँ ठ्याक्क घाम लाग्दो रहेछ, समयको घाम लाग्दो रहेछ, अनि पानीको पनि यहाँनिर पानीको व्यवस्था पनि रहेछ। राम्रो लाग्यो मलाई चाहिँ। हेलो गाइज, गुड मर्निङ अनि नमस्ते, शुभ बिहानी। हिजो चाहिँ म खास जाने भनेर चाहिँ अलिक टाढेको थियो, तर जान पाएन। त्यहाँसम्मको यात्रा मेरो सफल भएन। एनिवे, कुनै दिन त्यहाँसम्मको सफललाई मैले फेरि सफलतापूर्वक हासिल गरेर त्यो ठाउँको दृश्यहरू जुन चाहिँ मैले तपाईँहरूलाई देखाउने बाचा गरेको थिएँ, अवश्य देखाउनेछु। सो मन त अब थिएन अब त्यो बिचमै छोड्नु, तर त्यो भिडियो बनाइहालेँ थोरै भए पनि। अब त्यसलाई पनि अब थोरै जे होस् आफ्नै गाउँठाउँको, गाउँभन्दा पनि अलिकति परेको हो, तर पनि गाउँठाउँको झल्कोहरू जो जो मान्छे चैते ददरी गनातिरका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ याद आउला, यो ठाउँमा त मेरो घर छ, यो ठाउँमा त्यो उसको घर छ भन्ने चाहिँ याद आउला भनेर त्यो भिडियो चाहिँ मैले एड गरेको छु। सो हेरिदिनु होला भन्न चाहन्छु, राम्रोसँग हेरिदिनु होला। एनिवे, नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त।
अनि अहिले फेरि होइन।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आज फेरि हामी चाहिँ यता सुशील भाइले चाहिँ ससुरा जागिर खाने रे।
ज्याकेटमा नजानु।
आज चाहिँ यहाँनिर माछा देखाउँछु भनेर आएको थिएँ। माछा अघि चाहिँ पल्टिरहेको थियो, तपाईँहरूलाई देखाउनु पर्ला भनेको चाहिँ देखाउन पाइएन।
यो ट्याक्कै प्याक गर्नु।
आज हामी चाहिँ दाङ जिल्ला र अर्घाखाँची जिल्लाको सिमाना यो पुलचोक झलुङ्गे पुलमा छौँ, जहाँनिर यो झलुङ्गे पुल चाहिँ धेरैले देख्नु भएको छ। कसैले देख्नु भएको छैन भने पनि यो दाङ जिल्ला र अर्घाखाँची जोड्ने एउटा झलुङ्गे पुल हो। हामी यो ठाउँमा आएर सानसानो अब इन्ट्रो गर्दैछौँ। अब हो यताबाट साइकल कुदाउँदै आउँदै, ल है भाइ भिडियोमा आउँछ है, आउने रे। ओके, अब हामी चाहिँ
यस्तो माछा माछा बस्छ है।
यो खोला नदीतिर माछा हेर्न आएको थियौँ। माछा टन्नै छ है, अलि देखिरहेको छैन नि माछा होइन,
अलिअलि देखिरह।
अलिअलि त त्यहाँनिर तल्किरहेको थियो, देखिन्छ अहिले देखिन्छ।
टेर्लिक टेर्लिक।
हामी चाहिँ अब जाने हो नि त।
ऊ हेर्नु त माछा ठुल्ठुला छन् क्या माछा।
हेर्नु न माछा ठुल्ठुलो छ नि यार है,
यहाँबाट ऊ त्यहाँबाट यहाँसम्म सबै माछा।
ठुल्ठुला माछा नि। यो यसलाई चाहिँ राति मार्न आउनु पर्यो,
कहाँ माछा भाइ, त्यो त ल्याउ हो।
राति मार्न आउनु पर्यो क्या।
हेर्नु त माछा, हेर्नु त ऊ माछा उता हेर्नु, बगाल बगाल हेर्नु न ऊ अगाडि।
माछा लास्टै छ साथीहरू यहाँ।
उयो काला पुरै माछा।
अँ के त्यहाँनिर त लास्टै छन् माछाहरू हो।
यो पुरै माछा अरे कि भाइले भने यार,
यी यहाँसम्म छ माछा।
पुरै बगालै रहेछ कि माछाको यार।
ल जाउँ जाउँ।
ओ बगाल छ बाटो माछा।
यो पुरै के माछा बगाल के,
हेर्नु त यति ऊ यति
पुरै माछा छ कि यो कालाभरि सब माछा।
अँ यार होइन, हो त रहेछ नि यार, प्यान्डी यार।
ए दिव्य माछै माछा।
बाजे आउन पर्छ क्या।
आम्मामामामा, हो त रहेछ नि यार।
एक क्विन्टल, 1 क्विन्टल 1.5 क्विन्टल छ माछा।
एउटा ढुङ्गा लिएर आउनु न, हानौँ त।
मोबाइलले हान्दैन।
हेट आम्मामा साथीहरू देख्नुभयो होला नि तपाईँहरूले त्यहाँ झलक झिलिक गरेको कता कति।
हेर त माछामा डेढ दुई क्विन्टल माछा छ क्या, पुरै माछा छ त्यो कालो लग्यो।
के हेर
त्यो माछामा
लास्ट माछा छ साथीहरू, लास्ट धेरै माछा छ।
लगभग 2 क्विन्टल माछा।
तर के गर्नु, माछा भएर हामीले केही गर्नु सकिँदैन साथीहरू। जाडोमा हात मुख धुन त सकिँदैन, अब अरू चाहिँ कुरै छाडौँ साथीहरू।
यहाँ माछा हेर्न आउनु, माछा 2 क्विन्टलभन्दा धेरै माछा छ क्या यहाँ। माछा क्या पुरै
अब ठम्मल दाइले चाहिँ ढुङ्गा लिएर आउनु लाग्नु भएको छ।
जिउँदो है, मरे छैन फेरि,
कालो पुरै रहेछ कि होइन।
पुरै माछा आउँछ क्या यार।
ठम्मल दाइले चाहिँ ढुङ्गा लिएर आउँदै हुनुहुन्छ।
लिएर आउनु, लिएर आउनु, त्यही ठुलै ल्याउनु।
अब चाहिँ हामी चाहिँ हाम्रो अटो स्टेसन हो यहाँनिर चाहिँ।